नमस्ते साथीहरू, तपाईलाई मेरो युट्युब च्यानलमा स्वागत छ। म आज पनि धेरै दिनको अन्तरालमा विश्वको इतिहास लगायतका विषयवस्तुमा सामान्य ज्ञान जीके जनरल नलेज अन्तर्गतका केही वस्तुगत प्रश्नहरू लिएर उपस्थित भएको छु। भिडियो अन्तिमसम्म सुनेर साथ दिनुहोला र कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। ढिलो नगरी आजको विषयवस्तुतर्फ लागौँ। प्रश्न नम्बर 1 मा रहेको छ, प्रथम विश्वयुद्ध कति दिन चलेको थियो भनेको छ। प्रथम विश्वयुद्ध 1565 दिन चलेको थियो। सन् 1914 देखि सुरु भएको विश्वयुद्ध सन् 1918 मा सकिएको थियो। त्यो अन्तरालमा 1565 दिन प्रथम विश्वयुद्ध चलेको थियो। प्रथम विश्वयुद्धमा बेलायत, अमेरिका लगायतका मुलुकको समूहलाई के भनिन्थ्यो भनेको छ। यिनीहरू एलिज पावर भन्छ, मित्र राष्ट्र भन्छ। दुईवटा समूहमा गुटमा विभाजित थियो विश्वयुद्धमा। त्यसमा बेलायत, अमेरिका लगायतका मुलुकको समूहलाई मित्र राष्ट्र एलिज पावर भनिन्छ। त्यसैगरी प्रथम विश्वयुद्धमा जर्मनी, अस्ट्रिया लगायतका राष्ट्रहरूको समूहलाई के भनिन्थ्यो भनेको छ। केन्द्रीय शक्ति भनिन्थ्यो, जसलाई सेन्ट्रल पावर पनि भनिन्छ। अस्ट्रिया, जर्मनी लगायतका देशहरू यसमा सामेल थिए। त्यसैगरी जर्मनीको एकीकरण कसले गरेका थिए भनेको छ। जर्मनीको एकीकरण बिस्मार्कले गरेका थिए। जर्मनी पूर्व जर्मनी र पश्चिम जर्मनीमा विभाजित थियो। पछि एकीकरण गर्ने बेलामा चाहिँ बिस्मार्कको चाहिँ ठुलो भूमिका रहेको थियो। त्यसैगरी बन्दी प्रत्यक्षीकरण कुन कानुनको परिणाम स्वरूप प्रचलनमा आएको हो भनेको छ। बन्दी प्रत्यक्षीकरण एउटा रिट हो। बन्दी प्रत्यक्षीकरण म्याग्ना कार्टा 1215मा जुन 15मा हस्ताक्षर जोन द्वितीयले हस्ताक्षर गरेर मानव अधिकारको रूपमा र लिखित कानुनको रूपमा आएको थियो म्याग्ना कार्टा, जुन चाहिँ बन्दी प्रत्यक्षीकरणको रिटको व्यवस्था म्याग्ना कार्टाले ल्याएको थियो। त्यसैगरी म्याग्ना कार्टामा हस्ताक्षर गर्ने राजा को थिए भनेको छ। म्याग्ना कार्टामा हस्ताक्षर गर्ने राजा जोन द्वितीय थिए। भ्रष्ट चर्चलाई नष्ट गरिदेऊ यो कसको भनाइ हो भनेको छ। भ्रष्ट चर्चलाई नष्ट गरिदेऊ यो भोल्तेयरको भनाइ हो। टाई लगाउने चलनको सुरुवात कुन देशबाट भएको हो भनेको छ। टाई लगाउने चलनको सुरुवात फ्रान्सबाट भएको हो र लामखुट्टे नपाइने देश भनेर पनि फ्रान्सलाई चिनिन्छ। त्यसैगरी औद्योगिक क्रान्ति कुन देशबाट सुरु भएको हो भनेको छ। औद्योगिक क्रान्ति बेलायतबाट सुरु भएको हो। विभिन्न किसिमका यान्त्रिक र प्रविधिगत व्यवस्थाहरूको सुरुवात गरी औद्योगिक क्रान्ति बेलायतबाट सुरु भएको हो। कपडा बुन्ने मेसिन फ्लाइङ सटल कसले बनाएका थिए भनेको छ। कपडा बुन्ने मेसिन फ्लाइङ सटल जोन केले बनाएका थिए। धागा कात्ने मेसिन स्पिनिङ जेलीको आविष्कार कसले गरेका थिए भनेको छ। जेम्स हर्गिसले धागा कात्ने मेसिन स्पिनिङ जेलीको आविष्कार गरेका थिए। म नै राज्य हुँ, राज्य नै म हुँ भन्ने राजा फ्रान्सका लुई चौधौँ राजा चाहिँ म नै राज्य हुँ, राज्य नै म हुँ भनेका थिए लुई चौधौँ। रुसमा 1917मा भएको राज्य क्रान्तिलाई के नामले चिनिन्छ भनेको छ। अक्टोबर क्रान्ति। त्यसैगरी प्रथम विश्वयुद्ध पश्चात विश्वमा शान्ति स्थापनाका लागि गठन भएको संस्था कुन हो भनेको छ। राष्ट्रसङ्घ हो। सन् 1920मा स्थापना भएको राष्ट्रसङ्घले शान्ति स्थापना गर्न नसकेपछि द्वितीय विश्वयुद्धको सुरुवात भएको भन्ने गरिन्छ। द्वितीय विश्वयुद्धको सुरुवात कहिले भयो भनेको छ। द्वितीय विश्वयुद्धको सुरुवात 1939 सेप्टेम्बर 1मा भएको थियो। अन्तिममा 1945 अन्तिम 45मा अन्तिम भएको सकिएको थियो द्वितीय विश्वयुद्ध। त्यसैगरी भारतका राष्ट्रपिता को हुन् भनेको छ। भारतका राष्ट्रपिता महात्मा गान्धी हुन्। नाथुराम गोडसे भन्ने व्यक्तिले उनको गोली हानी हत्या गरेको थियो र भारतका राष्ट्रपिता भनेर महात्मा गान्धीलाई चिनिन्छ। भारत र पाकिस्तानको विभाजन कहिले भएको थियो भनेको छ। सन् 1947मा भएको थियो भारत र पाकिस्तान। पहिले पाकिस्तान र बङ्गलादेश पनि भारतकै केही हिस्साको रूपमा रहेका थिए, पछि विभाजन भएको थियो, जसमा पाकिस्तानको विभाजन 1947मा भएको थियो। बाफबाट चल्ने मेसिनको आविष्कार कसले गरेका हुन् भनेको छ। बाफबाट चल्ने मेसिनको आविष्कार जेम्स वाटले गरेका हुन्। सेफ्टी ल्याम्पको आविष्कार कसले गरेका हुन् भनेको छ। सेफ्टी ल्याम्पको आविष्कार हम्फ्री डेभीले गरेका हुन्। औद्योगिक क्रान्तिको सुरुवात कुन क्षेत्रबाट भएको हो? औद्योगिक क्रान्तिको सुरुवात कपडा उत्पादनबाट भएको हो। त्यसैगरी पक्की सडक बनाउने तरिका कसले पत्ता लगाएका थिए भनेको छ। मेकडम भन्ने व्यक्तिले पक्की सडक बनाउने तरिका पत्ता लगाएका थिए। अमेरिकाका प्रथम राष्ट्रपति को हुन् भनेको छ। अमेरिकाका प्रथम राष्ट्रपति जोन जर्ज वासिङटन थिए। अमेरिका कुन देशको उपनिवेशबाट स्वतन्त्र भएको थियो भनेको छ? बेलायतको उपनिवेशबाट स्वतन्त्र भएको थियो। स्वतन्त्र हुनुभन्दा अगाडि बेलायतको उपनिवेशको रूपमा अमेरिका रहेको थियो। बोस्टन चियाकाण्ड केसँग सम्बन्धित छ भनेको छ? बोस्टन चियाकाण्ड अमेरिकी स्वतन्त्रता सङ्ग्रामसँग सम्बन्धित छ। अमेरिकी स्वतन्त्रता सङ्ग्रामको समयमा स्वतन्त्रताको घोषणा पत्र तयार गर्ने व्यक्ति को हुन् भनेको छ? स्वतन्त्रताका घोषणापत्र तयार गर्ने व्यक्ति थोमस जेफरसन हुन्। त्यसै गरी अमेरिकी स्वतन्त्रता सङ्ग्रामको नेतृत्व कसले गरेका थिए भनेको छ? पहिलो राष्ट्रपति जर्ज वासिङटनले अमेरिकी स्वतन्त्रता सङ्ग्रामको नेतृत्व गरेका थिए। रुसी राज्य क्रान्तिको समयमा त्यहाँका राजा को थिए भनेको छ? रुसी राज्य क्रान्तिको समयमा त्यहाँका राजा निकोलस द्वितीय थिए। त्यसै गरी रुसको राज्य क्रान्तिपछि कुन शासन व्यवस्थाको स्थापना भएको हो भनेको छ? साम्यवादको स्थापना भयो, जसलाई लेनिनले नेतृत्व गरेका थिए। बोल्सेविकहरूले चलाएको कठोर दमनलाई के भनिन्छ भनेको छ? बोल्सेविकहरूले चलाएको कठोर दमनलाई लाल आतङ्क भनिन्छ। आर्किड्युक फर्डिनेन्ड कुन देशका राजकुमार थिए भनेको छ? अस्ट्रियाका थिए। त्यसै गरी प्रथम विश्वयुद्धको क्रममा कति नेपालीले भिक्टोरिया क्रस प्राप्त गरेका थिए भनेको छ? 2 जना नेपालीले भिक्टोरिया क्रस प्राप्त गरेका थिए। प्रथम विश्वयुद्धको अन्त्य कहिले भयो भनेको छ? प्रथम विश्वयुद्धको अन्त्य 1918मा भयो। प्रथम विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री को थिए भनेको छ? प्रथम विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री चन्द्र शमशेर थिए। प्रथम विश्वयुद्धमा नेपालले कुन राष्ट्रको तर्फबाट लडेको थियो भनेको छ? प्रथम विश्वयुद्धमा नेपालले बेलायतको तर्फबाट लडेको थियो, जसमा 2 जनाले भिक्टोरिया क्रस प्राप्त गरेका थिए। दोस्रो विश्वयुद्धमा कति नेपालीले भिक्टोरिया क्रस प्राप्त गरेका थिए भनेको छ? दोस्रो विश्वयुद्धमा 10 जना नेपालीले भिक्टोरिया क्रस प्राप्त गरेका थिए। द्वितीय विश्वयुद्धमा सबैभन्दा पछि आत्मसमर्पण गर्ने राष्ट्र कुन हो भनेको छ? जापान हो। 1945मा हिरोसिमा र नागासाकीमा बम वर्षा गरेपछि अमेरिकाले, त्यसपछि जापानले आत्मसमर्पण गरेको थियो। त्यसै गरी द्वितीय विश्वयुद्ध हुँदा जर्मनीका चान्सलर को थिए भनेको छ? द्वितीय विश्वयुद्ध हुँदा जर्मनीका चान्सलर हिटलर थिए। उनले सिङ्गो विश्वमा राज्य गर्ने लक्ष्य लिएका थिए, तर उनी असफल हुन पुगेका थिए, जसले द्वितीय विश्वयुद्ध हुँदा जर्मनीको नेतृत्व गरिरहेका थिए। त्यसै गरी द्वितीय विश्वयुद्धपछि अन्तर्राष्ट्रिय शान्ति र सुरक्षा कायम गर्ने उद्देश्यले स्थापित संस्था कुन हो भनेको छ? संयुक्त राष्ट्रसङ्घ हो। सन् 1945मा स्थापना भएको संयुक्त राष्ट्रसङ्घ 200 भन्दा बढी सदस्य राष्ट्रहरू रहेका छन्। त्यसै गरी महात्मा गान्धीको हत्या कसले गरेका थिए भनेको छ? नाथुराम गोडसे भन्ने व्यक्तिले महात्मा गान्धीको गोली हानी हत्या गरेका थिए। बेलायतको कपडा उद्योगलाई बहिष्कार गर्ने आन्दोलन कुन हो भनेको छ? चर्खा आन्दोलन चाहिँ बेलायती कपडा उद्योगलाई बहिष्कार गर्ने आन्दोलन हो। हिटलरको चर्चित आत्मकथाको नाम के हो भनेको छ? मेरो सङ्घर्ष चाहिँ हिटलरको चर्चित आत्मकथाको नाम हो, my struggle भनेर रहेको छ। त्यसै गरी नेपालको आर्थिक क्षेत्र अन्तर्गतका केही प्रश्नहरू रहेका छन्। नेपालकोले कस्तो अर्थतन्त्रलाई अवलम्बन गरेको छ भनेको छ? मिश्रित अर्थव्यवस्था चाहिँ नेपालले अवलम्बन गरेको छ। नेपालले विश्व व्यापार सङ्गठनको समूह पूर्ण सदस्यता कहिले प्राप्त गर्यो भनेको छ? सन् 2004 अप्रिल 23मा विश्व व्यापार सङ्गठनको पूर्ण सदस्यता प्राप्त गर्यो। त्यसै गरी नेपालमा भूमि सुधार कार्यक्रम कहिलेदेखि लागू भएको हो भनेको छ? विक्रम सम्वत 2021देखि भूमि सुधार कार्यक्रम लागू गरेको हो। कृषिमा आधुनिकीकरण गर्ने उद्देश्यले भूमि सुधार कार्यक्रम लागू गरिएको हो। त्यसै गरी नेपाललाई सबैभन्दा पहिले वैदेशिक सहायता गर्ने राष्ट्र कुन हो भनेको छ? सबैभन्दा पहिले वैदेशिक सहायता गर्ने राष्ट्र अमेरिका हो। त्यसै गरी नेपाललाई सबैभन्दा बढी सहायता दिने राष्ट्र जापान हो। सबैभन्दा पहिले सहायता गर्ने राष्ट्र भन्यो भने अमेरिका र सबैभन्दा बढी सहायता दिने राष्ट्र भन्यो भने जापान। नेपाल सहायता समूहको गठन कहिले भएको हो भनेको छ? नेपाल सहायता समूहको गठन 1976मा भएको हो। घाटा बजेटको सिद्धान्त कुन अर्थशास्त्रीले प्रतिपादन गरेका हुन् भनेको छ? जेएम किन्सले प्रतिपादन गरेका हुन्। घाटा बजेट भन्नाले आम्दानीभन्दा खर्च बढी भएको अवस्था चाहिँ घाटा बजेट हो। आम्दानीभन्दा खर्च बढी देखियो भने घाटा बजेटको सिद्धान्त हुन्छ, जसको प्रतिपादन चाहिँ जेम्स किन्सले गरेका थिए। काठमाडौँ स्थित निजामती अस्पताल कुन देशको सहयोगमा निर्माण भएको हो? चीनको सहयोगमा काठमाडौँ स्थित निजामती अस्पताल निर्माण भएको हो। पूर्व पश्चिम राजमार्गले नछुने तराईको एकमात्र जिल्ला कुन हो भनेको छ? पर्सा चाहिँ पूर्व पश्चिम राजमार्गले नछुने तराईको एकमात्र जिल्ला हो। त्यसै गरी भोटेकोशी जलविद्युत आयोजना कुन जिल्लामा सञ्चालनमा रहेको छ भनेको छ? भोटेकोशी जलविद्युत आयोजना सिन्धुपाल्चोकमा सञ्चालनमा रहेको छ। नेपालको सबैभन्दा पहिले निर्माण भएको जलविद्युत आयोजना कुन हो भनेको छ? फर्पिङ नेपालको सबैभन्दा पहिले निर्माण भएको जलविद्युत आयोजना हो। 1968मा निर्माण भएको फर्पिङ जलविद्युत आयोजना 500 किलोवाट क्षमताको। त्यसै गरी कफी खेतीका लागि प्रसिद्ध जिल्ला कुन हो भनेको छ? कफी खेतीका लागि प्रसिद्ध जिल्ला गुल्मी हो।
नेपाल विश्व व्यापार सङ्गठनको कतिौँ सदस्य राष्ट्र हो भनेको छ। नेपाल विश्व व्यापार सङ्गठनको 147औँ सदस्य राष्ट्र हो। नेपालमा सबैभन्दा पहिले स्थापना भएको उद्योग कुन हो भनेको छ। विराटनगर जुट मिल सबैभन्दा पहिले स्थापना भएको उद्योग हो। विश्व पर्यटन दिवस कहिले मनाइन्छ भनेको छ। विश्व पर्यटन दिवस विश्वभरि धुमधामका साथ सेप्टेम्बर 27मा मनाइन्छ। सहकारी विभागको स्थापना कहिले भएको हो? सहकारी विभागको स्थापना विक्रम सम्वत 2010 सालमा भएको हो। नेपालमा योजनाबद्ध विकासको थालनी कहिलेदेखि भएको हो? विक्रम सम्वत 2013 सालमा योजनाबद्ध विकासको थालनी भएको हो। प्रधानमन्त्री टक्कप्रसाद आचार्यको पालामा योजनाबद्ध विकासको थालनी विक्रम सम्वत 2013 सालमा भएको हो। त्यसै गरी नेपालमा कागजी नोटको सुरुवात कहिले भएको हो भनेको छ। विक्रम सम्वत 2002 साल आश्विन 1 गतेबाट कागजी नोटको सुरुवात भएको हो। प्रधानमन्त्री श्री 3 जुद्ध शमशेरको पालामा कागजी नोटको सुरुवात भएको हो। नेपाल राष्ट्र ब्याङ्कका पहिलो गभर्नर को हुन् भनेको छ। पहिलो गभर्नर हिमालय शमशेर जबरा हुन्। कुन प्रकारको माटो धान खेतीका लागि उपयुक्त हुन्छ भनेको छ। पाँगो माटो चाहिँ धान खेतीका लागि उपयुक्त हुन्छ। त्यसै गरी अरनिको राजमार्ग कुन देशको सहयोगमा निर्माण भएको हो भनेको छ। चीनको सहयोगमा अरनिको राजमार्ग निर्माण भएको हो। मनोकामना केबल कार कहिलेदेखि सञ्चालन भएको हो भनेको छ। विक्रम सम्वत 2055 मङ्सिर 8 गतेदेखि सञ्चालन भएको हो। 2.8 किलोमिटर लम्बाइ रहेको केबल कार अस्ट्रियाको एक कम्पनीले निर्माण गरेको थियो, जुन विक्रम सम्वत 2055 मङ्सिर 8 देखि सञ्चालनमा रहेको छ। गोर्खा जिल्लामा अवस्थित मनोकामना मन्दिर जानको लागि बनाइएको केबल कार। त्यसै गरी योजना नबनिकन खाली रहेको वर्षलाई के भनिन्छ भनेको छ। योजना नबनिकन खाली रहेको वर्षहरूलाई प्लान होलिडे भनिन्छ। विश्व व्यापार सङ्गठनको स्थापना कहिले भएको हो भनेको छ। विश्व व्यापार सङ्गठनको स्थापना सन् 1995 जनवरी 1 मा भएको हो। नेपालमा सर्वप्रथम बजेट कहिले प्रस्तुत गरिएको हो भनेको छ। विक्रम सम्वत 2008 साल माघ 21 गते बजेट प्रस्तुत गरिएको हो। त्यसै गरी सरकारले लिएको ऋणलाई के भनिन्छ भनेको छ। सरकारले लिएको ऋणलाई सार्वजनिक ऋण भनिन्छ। नेपालमा निजीकरण ऐन कहिले आयो? नेपालमा निजीकरण ऐन विक्रम सम्वत 2050 सालमा आयो। त्यसै गरी विज्ञान र प्रविधि अन्तर्गतका केही प्रश्नहरू रहेका छन्। विद्युतको पिता भनेर कसलाई चिनिन्छ भनेको छ। माइकल फाराडे विद्युतको पिता हुन्। गुरुत्वाकर्षणको नियम पत्ता लगाउने वैज्ञानिक को हुन् भनेको छ। गुरुत्वाकर्षणको नियम पत्ता लगाउने वैज्ञानिक सर आइज्याक न्युटन हुन्। रेबिज विरुद्धको भ्याक्सिन पत्ता लगाउने वैज्ञानिक को हुन् भनेको छ। लुई पाश्चर चाहिँ रेबिज विरुद्धको भ्याक्सिन पत्ता लगाउने वैज्ञानिक हुन्। टेलिभिजनको आविष्कार कसले गरेका हुन् भनेको छ। टेलिभिजनको आविष्कार जेएल बेयर्डले गरेका हुन्। दुधको शुद्धता नाप्ने यन्त्रलाई के भनिन्छ भनेको छ। दुधको शुद्धता नाप्ने यन्त्रलाई ल्याक्टोमिटर भनिन्छ। त्यसै गरी प्रकृतिमा सबैभन्दा बढी पाइने ग्यास कुन हो भनेको छ। नाइट्रोजन चाहिँ प्रकृतिमा सबैभन्दा बढी पाइने ग्यास हो, त्यसपछि अक्सिजन हो। क्यामेराको आविष्कार कसले गरेका हुन् भनेको छ। जोसेफ निएसीले क्यामेराको आविष्कार गरेका हुन्। ध्वनिको तीव्रता नाप्ने यन्त्रलाई कुन हो भनेको छ। डेसिबलमा ध्वनिको तीव्रता नापिन्छ। त्यसै गरी लेन्सको शक्ति कुन एकाइमा नापिन्छ भनेको छ। लेन्सको शक्ति डायोप्टरमा नापिन्छ। गतिको नियम पत्ता लगाउने वैज्ञानिक को हुन् भनेको छ। सर आइज्याक न्युटन हुन्। उनले 3वटा गतिको नियम पत्ता लगाएका थिए। त्यसै गरी एपोलो अभियान केसँग सम्बन्धित छ भनेको छ। अन्तरिक्ष अनुसन्धानसँग सम्बन्धित एपोलो अभियान हो। त्यसै गरी प्रथम अन्तरिक्ष यात्री युरी गागरिन कुन देशका नागरिक हुन् भनेको छ। प्रथम अन्तरिक्ष यात्री भनेर युरी गागरिनलाई चिनिन्छ। उनी रुसका नागरिक हुन्। ग्यासको दबाब नाप्ने यन्त्रलाई के भनिन्छ भनेको छ। ग्यासको दबाब नाप्ने यन्त्रलाई मोनोमिटर भनिन्छ। सबैभन्दा गह्रौँ धातु कुन हो भनेको छ। सबैभन्दा गह्रौँ धातु अस्मियम हो। सबैभन्दा हलुका ग्यास कुन हो भनेको छ। हाइड्रोजन चाहिँ सबैभन्दा हलुका ग्यास हो। त्यसै गरी प्रकाशको तीव्रता नाप्ने यन्त्र कुन हो भनेको छ। फोटोमिटर प्रकाशको तीव्रता नाप्ने यन्त्र हो। चिकित्सा शास्त्रका पिता भनेर कसलाई चिनिन्छ भनेको छ। चिकित्सा शास्त्रका पिता भनेर हिप्पोक्रेट्सलाई चिनिन्छ। फ्रिजमा कुन ग्यास पाइन्छ भनेको छ। फ्रिजमा एमोनिया पाइन्छ। एमोनिया ग्यास फ्रिजमा पाइन्छ। सर्वव्यापी घोलक भनेर केलाई चिनिन्छ भनेको छ। पानीलाई सर्वव्यापी घोलक भनिन्छ। अप्टिकल फाइबर केसँग सम्बन्धित छ भनेको छ। अप्टिकल फाइबर दूरसञ्चारसँग सम्बन्धित छ। हिरा कोइला केबाट बनेको हुन्छ भनेको छ। हिरा कोइला कार्बनबाट बनेको हुन्छ। नेपालमा सर्वप्रथम टिस्यु कल्चर प्रविधिको प्रयोग केमा गरिएको थियो भनेको छ। नेपालमा सर्वप्रथम टिस्यु कल्चर प्रविधिको प्रयोग आलुमा गरिएको थियो। भारतको पहिलो सञ्चार उपग्रह भू उपग्रह के हो भनेको छ। आर्यभट्ट चाहिँ पहिलो सञ्चार भू उपग्रह हो। त्यसै गरी इन्टरनेटको सबैभन्दा पुरानो रूप केलाई मानिन्छ भनेको छ। इमेललाई इन्टरनेटको सबैभन्दा पुरानो रूप मानिन्छ। वंशाणु विज्ञानका पिता के कसलाई भनिन्छ भनेको छ। ग्रेगरी जोन मेन्डललाई वंशाणु विज्ञानका पिता भनिन्छ। त्यसै गरी मानव शरीरमा कति जोडा क्रोमोजोम हुन्छ भनेको छ। 23 जोडा क्रोमोजोम हुन्छ। 46वटा क्रोमोजोम 23 जोडा भनेको। त्यसै गरी नेपालमा रेडक्रस सोसाइटीको स्थापना जाय हेनरी ड्युनाले विश्वमा गरेका थिए भने नेपालमा विक्रम सम्वत 2020 सालमा भएको थियो। मोतीबिन्दु आँखाको कुन भागमा लाग्छ भनेको छ। मोतीबिन्दु आँखाको लेन्समा लाग्छ। गलगाँड के को कमीले गर्दा लाग्ने हो, रोग लाग्ने रोग हो भनेको छ। आयोडिनको कमीले गलगाँड लाग्छ। र विश्व हात धुने दिवस कहिले मनाइन्छ भनेको छ। विश्व हात धुने दिवस अक्टोबर 15 मा मनाइन्छ। यसरी आजको विषयवस्तु मैले यहीँ सकेको छु। तपाईहरुलाई कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला र मेरो भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट, सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।